कृष्णज्वाला देवकोटा फरक मत भनेर नयाँ पत्रिकामा लेख्नुहुन्छ, अरे ओ बंगलादेश, 2081 माघ 11 गते। नेताका निजी स्वार्थ र अपराधपूर्ण सम्बन्धलाई पार्टी र आन्दोलनको सङ्कट मानेर प्रतिरक्षा गरिरह्यौँ भने यो नेतातन्त्रले समाजका आशा समाप्त पार्नेछ। सुरुमै भनौँ, यो कुनै सम्पादक वा प्रकाशकको टिप्पणी होइन। यो केवल एउटा नागरिकको इमान्दार आत्मस्वीकारोक्ति र आत्मसमीक्षा हो। मेरो पुस्ताका लगभग सबैको विचार निर्माण राजनीतिक आन्दोलनहरूसँग जोडिएर भयो। त्यो किशोरा भएमा एकातिर थियो पञ्चायती संस्थापन, अर्कातिर थिए वाम र प्रजातान्त्रिक आन्दोलन। 46 सालको जनआन्दोलनको सफलतापछि सबैजसो नागरिक पार्टीहरूमै सङ्गठित भए। बचेखुचेका पनि पार्टीहरूकै किनारै किनारा हिँडे। हुनुपर्ने थियो समाजको राजनीतिकरण, तर भयो नाङ्गो पार्टीकरण। पार्टीहरू राजनीतिक आन्दोलन रहेनन्, धार्मिक सम्प्रदाय सरह भए। चुनाव चिन्ह, पार्टीका झन्डा र नेताका तस्बिरले राजनीतिक भन्दा पनि आध्यात्मिक महत्त्व राख्न थाले। उन्माद र विवेकहीनता कति चर्को भयो भने पार्टीका नाममा घर घर विभाजित भए, परिवार परिवार विभाजित भए। हामीले आफ्नो विवेक नै पार्टीको बन्धक बनायौँ। राजनीति देशको सबैभन्दा सङ्गठित उद्योग र नेताहरू त्यसका मालिक भए। असल कार्यकर्ता बन्ने चक्करमा हामी असल नागरिकको धर्मबाट विमुख हुँदै गयौँ। सहर र गाउँका चिया पसलमा हेर्नुपर्छ, आफूले कहिल्यै थाहा नपाएको नक्कली भुटानी शरणार्थी बिक्रीको कलङ्क एउटा निमुखो काङ्ग्रेस कार्यकर्ताले बोकिरहेको छ। कहिल्यै नदेखेको गिरिबन्धु वा नचिनेका यति र ओम्नीको बरखी एमालेको कार्यकर्ताले बारिरहेको छ। सेरा दरबार वा सहकारीका नाममा माओवादी वा रासोपाको कार्यकर्ता सङ्कोचले लुकिरहेको छ। यता केपी ओलीले मिनबहादुर गुरुङको दान ग्रहण गर्छन्, उता कहिल्यै भाटभटेनी नटेकेको चिया पसलको दुखी एमाले समाजसँग आँखा झुकाउँछ। यता भुटानी शरणार्थी र व्हाइट बडीको हिसाब सुरु हुन्छ, उता कहिल्यै जहाज नचढेको दुखी काङ्ग्रेसको टाउको झन्झनाउँछ। यहाँ प्रश्न एउटै छ, नेताहरूका यति धेरै अपराध र कलङ्कको भारी बोकी बोकी र दुनियाँसँग आँखा झुकाई झुकाई हामी फलाना पार्टीमा भइरहन पर्ने मजबुरी चाहिँ के छ? यो देश बनाउने हो भने नागरिकले सुधार यहीँबाट सुरु गर्नुपर्छ। एकपटक सबै सदस्यता त्यागेर आत्मसमीक्षा गर्नुपर्छ। कार्यकर्ताको मनोविज्ञान आफूले सदस्यता लिएकै ठाउँमा छ। ऊ अझै पनि आफूलाई आन्दोलनको हिस्सा मान्छ, तर पार्टीहरू कर्पोरेट भइसकेका छन्। नेताका लागि कार्यकर्ता बढीमा निशुल्क दास हो। आफ्नै छोराछोरीसँग आँखा झुकाएर पार्टीको सदस्यता थामिरहेको निमुखा कार्यकर्तालाई नेताले आजकल दिनदिनै माथिबाट हप्काइरहेको छ। मेरो समाचार किन सेयर गर्दैनस्? किन लाइक गर्दैनस् मेरो फोटो? किन प्रतिरक्षा गर्दैनस् मेरो अपराधको? किन लड्दैनस् छिमेकीसँग? किन हप्काउँदैनस् छोराछोरी? विदेशीसँग ऋण गरेर ल्याएको पैसाले जग्गा दलालको स्वार्थमा पहाडको फेदीमा भ्यू टावर बनाउँछन् यिनीहरू, जबकि देशमा एउटै सुविधा सम्पन्न रङ्गशाला नभएर खुल्ला चौरमा खेलिन्छ क्रिकेट विश्वकपको तयारी खेल। खेलाडीले कतै जिते भने फेरि यिनैले एउटै पदक 4-5 ठाउँमा बाँडेर सोसल मिडियामा फोटो राख्छन्। अनि यिनैले सोध्छन्, नबनेको रङ्गशालामा हामी विरुद्ध नाराबाजी गर्ने राष्ट्रघाती को हो? र सीसीटीभी हेरेर खोजी खोजी पक्राउ गर्छन्। एकपटक आजको राजनीतिमा प्रवेश गरौँ। प्रधानमन्त्री केपी ओलीले पार्टीको केन्द्रीय कमिटी बैठकमा भने संविधान संशोधन हुन्छ, तर 87 सालमा। पदाधिकारीले सुधार्न खोजे 83 सालमा होला। ओलीले दोहोऱ्याए होइन, 87 सालमा नै हो। काङ्ग्रेसका केही उपबुजुर्गहरू त्यही बेला कुनै कार्यक्रममा संविधान संशोधन हुने विषयहरूको व्याख्यात्मक विवरण बताइरहेका थिए। अहिले ती अनुहार लुकाउँदै ओलीलाई सात बुँदे सम्झाउँदैछन्। खासमा ओलीलाई सम्झाउनु पर्ने कुनै बुँदा छैन। बेचन झाको गिरफ्तारीपछि बेचैन भाउजूले दही चिउरा खाने दिनको छेको पारेर हात समात्दै दाईलाई बालकोट पुर्याइन्। अत्यन्तै चतुर्याईपूर्वक आफै त्यो वातावरण बनाइरहेका बाले मौका गुमाउने कुरै भएन। त्यसै मध्यरात एकजना सन्तका घरमा तमसुक बन्यो। यो पुरै प्रक्रियामा नेपाली काङ्ग्रेसका पदाधिकारी, कार्य सम्पादन समितिका सदस्य कोही कतै संलग्न थिएनन्। यो कुनै गठबन्धन थिएन। आफ्नै सङ्कट टार्न दाई भाउजूले बालकोटमा काङ्ग्रेस बेचेका थिए, तर त्यसको विपक्षमा कोही बोलेन। न युवा, न बाल, न वृद्ध काङ्ग्रेस। बरु हतार हतार मन्त्रालयको भाग लगाएर जेठा माइला जन्तरे अन्तरेले बिक्रीको साक्षी बसेको मूल्य ग्रहण गरे। आज तिनीहरू नै अतिरिक्त संस्थापन बन्न र जिम्मा लिन हतारिएको देख्दा दया लाग्छ। शेरबहादुर देउबा र आर्जु देउबा यो देशमा स्थायित्व र विकासको चिन्ता भएर त्यति हतारिँदै र आत्तिँदै संविधान संशोधनका लागि बालकोट गएका थिए भनेर पत्याइदिनुपर्ने हामीले। यति मरिसकेको छ यो देशको विवेक। अहिले वृद्धदेखि बालबच्चाका कार्यक्रममा समेत प्रधानमन्त्री केपी ओलीले नछुटाई भन्ने एउटा वाक्य छ। अबका यति महिना म खान्छु, त्यसपछि खाना नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउबाज्यू आउनुहुन्छ। त्यसको जिम्मा ओलीसँगै अरू अनुहारले पनि लिन थालेका छन्। ओली हुनुहुन्छ भनेर जति प्रफुल्ल छ यो देश, त्योभन्दा बढी पुलकित छ शेरबहादुर देउबा फेरि एकपटक प्रधानमन्त्री हुने ग्यारेन्टीबाट। देशमा आशाको सञ्चार गराउन, निराशा चिर्न, विश्वास जगाउन र बंगलादेश भगाउन शेरबहादुर देउबाभन्दा ठुलो ग्यारेन्टी के हुन सक्छ? देशका 35 वर्ष त गए गए, बाँकी 3 वर्षको पनि यति राम्रो भविष्यवाणीले जगाउँदैन त आशा। स्थायित्वका नाममा यो सरकार बन्यो। संसदमा 2/3 समर्थन छ, तर शासन चलिरहेको छ अध्यादेशको। उपबुजुर्गहरू जनतालाई सम्झाइरहेका छन्, यो सबै विकासका लागि भएको छ। 46 सालपछि निरन्तर काङ्ग्रेस, एमाले, राप्रपा र 63 पछि माओवादीसहित शासनमा छन्। देशको उर्वर 35 वर्ष खाइसकेका गैर जिम्मेवारहरूले यो देश विकास एक महिना ढिला हुने भयो भन्ने चिन्ताले धमाधम अध्यादेश ल्याइरहेका होलान् भनेर पत्याउँछ त देशले। अध्यादेशका आरती उतार्न लगाइएका अनुहारहरूले नै भन्छन्, यसका पछाडि विकासको चिन्ता छ कि माफियाको स्वार्थ। नेतातन्त्रले देशका सबै संस्था निलिसकेको छ। संवैधानिक अङ्गका नियुक्ति या बेचिन्छन् या दासलाई बकस दिइन्छन्। विधि र विवेकको शासन ठट्टा भइसकेको छ। चोर समातेर कोही डिएसपी हुँदैन, नेता समात्नुपर्छ। योग्यताको कुनै कदर छैन। प्रकाश बस्ती र भरतराज उप्रेतीहरूको शिकार गरिएको न्यायपालिका जनतालाई पार्टीहरूकै शाखा लाग्छ। गण्डकीका मुख्यमन्त्रीले सार्वजनिक कार्यक्रममै भने, संवैधानिक इजलासमा मैले पार्टी देखेँ। कर्मचारी तन्त्रले बिगार्न सक्ने अधिकार देखाएर तर्साउँछ, सपार्न सक्ने शक्तितिर लाग्दैन। हेडमास्टरको पार्टी हेरेर विद्यार्थीले आन्दोलनका कार्यक्रम बनाउँछन्। पार्टीका चक्करमा समाजले विवेक गुमाइसकेको छ। अब समय आएको छ आजसम्मको पार्टी सदस्यताको लाभ हानिको हिसाब खोज्ने। तपाईँको सदस्यताले देश कति राम्रो भयो, तपाईँको सदस्यताले समाज कति राम्रो भयो, तपाईँको सदस्यताले तपाईँ र तपाईँका सन्तानको भविष्य कति सुरक्षित भयो, तपाईँको सदस्यताले देशको शिक्षा र स्वास्थ्य कस्तो भयो। आजसम्मको सदस्यताका लागि तपाईँ र तपाईँका सन्तानलाई गर्व छ कि छैन तपाईँमाथि? पार्टीलाई धर्म र नेतालाई देवता मानेर यो देश सिद्ध्याउने हामी नागरिक हौँ। हामी मतदानको एक दिन विवेक प्रयोग गर्ने स्वतन्त्र नागरिक भएनौँ। 365 दिन नै नेताका कमैया भयौँ। यही कमैयागिरीको फाइदा उठाएर नेतातन्त्र झन्झन बलियो भयो र त्यसले एउटा ब्रान्डका रूपमा नेपाललाई सिद्ध्याइदियो। संवैधानिक निकाय त परको कुरा, न्यायालयमा पनि सिधै दलगत भागबण्डा संस्थागत भयो। नवनियुक्त न्यायाधीशहरू कृतज्ञता ज्ञापन गर्न दिउँसै पार्टी कार्यालय पुगे। मूल्य र मान्यताका हिसाबले त्यो न्यायपालिकाको केवल कालो दिन थिएन, कालो मरण थियो। नेतातन्त्र यति धेरै विकृत तर यति धेरै सङ्गठित भइसकेको छ कि ठुलो शान्तिपूर्ण क्रान्तिले मात्र यसलाई ढलाउन सक्छ। त्यसका लागि समाजको राजनीतिकरण जरुरी छ, पार्टीकरणको पर्खाल भत्काएको राजनीतिकरण जरुरी छ। रवि, बालेन र हर्क साम्पाङलाई कहाँका को हुन् नचिनेका मान्छेहरू फुत्त आएर जनता झुक्क्याएर चुनाव जित्छन् भनेर जिस्क्याउँछन् प्रधानमन्त्री केपी ओली। 46 पछि मदन भण्डारीहरूलाई लक्षित गर्दै नेपाली काङ्ग्रेसका कार्यकर्ताले नारा लगाउँथे, दुलोबाट निस्केर नेता बन्न पाइँदैन। हिजो पञ्चायतसँग लडेको ब्याज खाइरहेका यिनीहरूको भाषामा आजकल पञ्चहरू गनाउँदैनन्, सिधै पञ्चायत गनाउँछ। यिनको अहङ्कारमा सत्ता होइन, सर्वसत्ताको गन्ध आउँछ। बालेनको टी-सर्ट लगाएकै अपराधमा पनि मान्छे पक्राउ गरे यिनीहरूले। ललिता निवास, बाँसबारी, गिरिबन्धु, यति, ओम्नी वा वाइट बडी जे पनि निल्न सक्ने, पचाउन सक्ने र फेरि उत्तिकै घमण्ड गर्न सक्ने यिनीहरूको शक्तिको स्रोत के हो? तपाईँको पार्टी सदस्यता। तपाईँको सदस्यता यिनीहरूले माफियाहरूलाई बेचे। राजनीतिज्ञ र पुरै सिस्टम नबनिकन कसैले माग्न सक्दैन पशुपतिमा मोहिने हक, कसैले नतिर्न सक्दैन बिजुलीको बिल, कसैले निल्न सक्दैन नेपाल स्टक एक्सचेन्ज, कसैले बेच्न सक्दैन कौडीमा विद्युत परियोजना र उद्योगहरू। माफियाले राजनीतिलाई केवल प्रभावमा पारेको छैन, नियन्त्रणमै लिइसकेको छ। त्यसका लागि तपाईँको सदस्यता जिम्मेवार छ। अहिले देशमा समाज टुक्रिएको छ, परिवार टुक्रिएको छ, घर घर टुक्रिएको छ। यो देश एउटा ठुलो ऐठनमा छ। यो ऐठनको इतिहास पनि छ। 7 सालमा क्रान्ति भयो, तर राजासँग सम्झौतामा टुङ्गियो। 46 सालको आन्दोलन पनि अन्तत सम्झौतामै सकियो। 62-63को जनआन्दोलन पनि राज्यको पुनर्संरचनामा चुक्यो। गएका वर्षहरू फर्काउन सकिँदैन, तर आउँदा वर्ष त जोगाउन सकिन्छ। लोकतन्त्र निलेको नेतातन्त्र तपाईँको पार्टी सदस्यताले धानिएको हो। यो सदस्यता फिर्ता लिनुहोस्, नेतातन्त्र आफै ढल्छ। होइन, अब पनि नेताका निजी अपराधलाई पार्टी र आन्दोलनका सीमा मानेर ढाकछोप गर्नतिर लाग्यौँ भने यो देशलाई कसैले बचाउन सक्ने छैन। नेताका निजी स्वार्थ र अपराधपूर्ण सम्बन्धलाई पार्टी र आन्दोलनको सङ्कट मानेर प्रतिरक्षा गरिरह्यौँ भने यो नेतातन्त्रले समाजका सबै आशा समाप्त पार्नेछ। जुन देशमा तपाईँका छोराछोरी बस्न खोज्दैनन्, जुन देशमा जीविकाका लागि श्रीमान श्रीमती, छोराछोरी र बाबुआमा नछुट्टी सुख छैन, जुन देशको पासपोर्ट संसारको सबैभन्दा घटिया पासपोर्ट भइसक्यो, त्यो देशमा के को पार्टी, के को नेता, के को चुनाव चिन्ह? जनताको विश्वास गुमाएपछि संसदका सङ्ख्याले कुनै मूल्य राख्दैन। सिरियामा बशर अल असदले 3 वर्षअघि मात्रै 95% मत ल्याएर चुनाव जितेका थिए। अहिले भागेर रुसको शरणमा छन्। बङ्गलादेशमा शेख हसिनाको पार्टी अवामी लिगले केवल एक वर्ष अघि 300 सदस्य संसदमा 224 सिट ल्याएको थियो।
उनले पाएको मत करिब 70% थियो। आज भारतको शरणमा कुनै अज्ञात ठाउँमा छिन्। श्रीलङ्कामा राष्ट्रपति गोटाबाया राजापाक्से देश छोडेर भाग्दा पनि संसदमा उनको दलको एकल बहुमत थियो। यी इतिहासका उदाहरण होइनन्, केही महिना यताका राजनीतिक घटना हुन्। प्रश्न यति हो, के आमूल परिवर्तन सम्भव छ नेपालमा? नागरिक तहबाटै अन्तरिम सरकारको घोषणा, राज्यको समग्र पुनर्संरचनाका लागि विज्ञहरूको शक्तिशाली आयोग, उच्च पदस्थहरूको सम्पत्तिसँगै यसबीचका नीतिगत र संस्थागत भ्रष्टाचारको छानबिन र ताजा जनादेश हुन सक्छन् त अबका एजेन्डा? हुनुपर्छ। ढुङ्गा हानेर होइन, गीत गाएर सम्भव छ आमूल परिवर्तन। बंगलादेश जस्तो आवेग प्रेरित होइन, विवेक प्रेरित र संयमित क्रान्ति सम्भव छ। पार्टीका होइन, राष्ट्रिय झन्डामा हुनेछ अबको परिवर्तन। बर्बाद भएका वर्षहरू त भए भए, बाँकी वर्ष जोगाउनुपर्छ, जोगाउन सकिन्छ। जति छिटो डढेलो लाग्नेछ त्यति छिटो पालुवा पलाउनेछन्, तर कसरी? आउनुहोस्, छलफल गरौँ।